जो हामीलाई आवश्यक छ त्यति मात्र हामीले ग्रहण गर्छौँ र आफूले यही रुममा पोहोर साल यही बृहत्तर यौनिकता शिक्षा सिसो नेपालद्वारा आयोजना हुँदाखेरि मैले यही भवनमा यही रुममा चाहिँ यो बृहत्तर यौनिकता शिक्षा लिएको थिएँ मैले। त्यतिखेर पनि 5 दिन लिएको, अस्ति भर्खर इटालीमा 5 दिन लिएको छु होइन। भनेपछि अब रजस्वला भनेपछि हामी बुझ्छौँ, बुझ्छौँ नि हामी भनेपछि बुझ्छौँ। यो चाहिँ रगत जान्छ, प्रत्येक महिना रगत बगेर जान्छ, त्यसलाई के भनिन्छ? पुरुषको लिङ्गबाट चाहिँ प्रत्येक महिना चाहिँ रगत बगेर जानलाई के भनिन्छ? रजस्वला भनिन्छ। महिलाको हो? कसरी थाहा पायो? कसरी थाहा पायो? देखेको हो? त्यत्तिकै भन्छ। किताबमा त कहिलेकाहीँ त राइटरहरूले गलत कुरा पनि लेखेको हुन्छ नि हो। थाहा पायो भन्दाखेरि चाहिँ मलाई भएको थियो, त्यही भएर भएको छ, हुन्छ, त्यही भएर।
थाहा छैन?
अहिले चाहिँ आउँछ, कारण आउँछ अहिले।
आइरह्यो भनेर यसमा हामी एग्री छौँ, थाहा छ होइन? 12 को साटो 11 पनि हुनसक्छ, 13 को साटो 15मा पनि हुनसक्छ पहिलोचोटि। है।
त्यसरी भन्नु हात।
मेरो बुढीले त पान खाएको छ
भन्ने चलन पनि छ क्या।
मेरो बुढीले पान खाएको छ भनेर उसले भनेपछि बुझ्नु पऱ्यो कि उसको बुढी चाहिँ नि रजस्वला
रजस्वला भएको छ। मैले अब मधेसतिर तराईतिर प्रायः पान खान्छ नि मान्छेले, पान खाँदाखेरि मुख त रातो रातो हुन्छ नि होइन, ओठहरू मुख सबै रातो हुन्छ होइन। त्यसलाई आधार मानेर चाहिँ अब त्यहाँबाट योनिमा रगत बग्ने भएको कारणले रगत बग्ने त्यसलाई पान खाएको भन्दो रहेछ क्या। अब हामीले बुझ्दा कहिलेकाहीँ केटाहरूले त्यसो केटीहरूले चाहिँ पान खाएछ त कसैले भन्छ नि मेरो बुढीले पान खाएको छ भने ए यसले त यस्तो पो कुरा गरेको छ भनेर बुझ्नु पर्यो।
यो टेक्निकल कुरोहरू तिमीहरू नबुझ ल। यो ग्रन्थीहरूको कुरो मैले भने नि, कुन कुन ग्रन्थीले के के गर्छ भन्ने कुरोहरू नगर। कुन हार्मोन त्यो एफएसएच र एलएच भनेको हुन्छ, जे होस् त्यो उत्पन्न हुन्छ भने हो। अब त्यो हार्मोनहरूले चाहिँ डिम्बाशयमा रहेको यो फोलिकल्सहरूलाई प्रभावित गर्छ भनेको यो टेक्निकल कुरो भयो। भित्र के के हुन्छ, डिम्बाशयले एस्ट्रोजन र प्रोजेस्टेरोन नामका दुईटा हार्मोनहरू उत्पादन गर्छ अरे है। डिम्बाशय भनेको डिम्ब बस्ने जो जुन घर भनेर देखाएको छौँ होइन। अनि त्यस पछाडि एउटा कुनै हार्मोनले डिम्बलाई म्याच्युर बनाउँछ, परिपक्व बनाउँछ। अनि चाहिँ त्यो हार्मोनले चाहिँ त्यो परिपक्व भएको डिम्बलाई चाहिँ बाहिर निस्किनको लागि मद्दत गर्छ भन्यो। अघि हामीले डिम्ब कसरी निस्किन्छ भन्यौँ। अनि त्यो म्याच्युर भएको परिपक्व भएको डिम्ब चाहिँ त्यो फोलिकल्सबाट बाहिर निस्कने क्रियालाई डिम्ब निष्कासन, ओभुलेसन। डिम्बाशयमा भएको डिम्ब परिपक्व भएपछि डिम्बवाहिनी नलीमा आउनेलाई चाहिँ डिम्ब निस्क्यो भनेर भनेको। हरेक महिना एउटा एकातिरबाट अर्को अर्कोतिरबाट आउँछ भनेको छौँ नि। त्यो के के तत्त्वहरूले के के तन्तुहरूले आयो भन्ने कुरो नभए पनि नबुझे पनि आउँदो रहेछ, डिम्ब त्यसरी निष्कासन हुन्छ भनेर भन्यो। अब त्यो डिम्ब जुन निस्किन्छ त्यो केमा आउँछ? त्यसको बाटोलाई डिम्बवाहिनी नली भनिन्छ भनेर भनेको छु मैले होइन। डिम्बाशयबाट पाठेघरसम्म जोडिएको हुन्छ, त्यसलाई डिम्बवाहिनी नली भनिन्छ। के भन्नु यहाँ अब त्यो नलीमा आउँछ अरे त्यो डिम्ब। यसै बेलामा यौन सम्पर्क भएमा पुरुषको शुक्रकीट पाठेघर हुँदै डिम्बवाहिनी नलीमा आउँछ र कति नम्बरको क्वेसन थियो याद गरिराख्नु, अस्ति प्री टेस्ट बुझ्यौ? डिम्बवाहिनी नलीमा डिम्ब चाहिँ डिम्बाशयबाट आयो, यौन सम्पर्क भयो। पुरुष।
पुरुषको वीर्य महिलाको योनि मार्ग हुँदै पाठेघरको मुख हुँदै पाठेघरभित्र छिरेर त्योभन्दा माथि डिम्बवाहिनी नलीतिर जाँदो रहेछ। त्यताबाट डिम्ब आइरहेको छ, यताबाट शुक्रकीट गइरहेको छ। रोपिनु भनेको भेट भयो, छेड्यो भनेको है। अघि रोपिनु भनेको के हो भन्दै थियो नि, त्यसलाई चाहिँ निषेचन भन्छ, फर्टिलाइजेसन गर्न भनेको है।
त्यो मिलन भएको क्या त्यहाँ गएर गाँसिएको मिलन भएको, जस्तै हामी बिरुवा रोप्छौँ नि त, त्यसरी त्यो चाहिँ त्यो शुक्रकीट चाहिँ गएर महिलासँग डिम्बसँग
निषेचित भएको डिम्ब करिब 6 दिन लगाएर पाठेघरमा गई भित्तामा टाँसिएर बस्छ। त्यो चाहिँ अब फर्टिलाइज भयो।
बिरुवा रोपियो।
अब रजस्वला हुँदैन, अब अरू डिम्ब परिपक्व हुँदैन, रजस्वला भएन नि। तर गर्भधारण नभएमा डिम्ब र शुक्रकीटको मिलन नभएमा त्यहाँ यो कर्पस लुटियम भन्ने एउटा तत्त्वले विभिन्न प्रकारको हार्मोनहरू उत्पादन गर्न छोड्छ। फलस्वरूप पाठेघरको बाक्लिएको भित्ता टिक्न नसक्ने हुन्छ। भनेको निषेचन भएपछि चाहिँ त्यो भित्ताहरू बाक्लो हुन्छ पाठेघरको र त्यहीँ बसिरहने हो। निषेचन भएन, डिम्ब र शुक्रकीटको भेट भएन भने त्यो पाठेघरमा जुन बाक्लिएको भित्ताहरू हुन्छ, बाक्लो छ, हामीले यहाँ घर लिप्दा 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 गरेर बाक्लो पार्यौँ भने धेरै बाक्लो भयो, त्यतिकै छोड्यौँ भने के हुन्छ, त्यो भत्किन्छ होइन। धेरै बाक्लो छ त्यत्तिकै छोडियो भने त्यो बाक्लिएको भित्ताहरू चाहिँ टिक्न नसक्ने हुन्छ।
अनि हिमालमा अलिकति पछाडि हुन्छ, तराईका किशोरीहरू अलिकति अगाडि हुन्छ। किन भन्दा मौसमले तातो हावापानीमा बस्ने मानिसको शारीरिक परिवर्तनहरू, परिपक्वता के हुन्छ, चाँडै हुन्छ। अझ हामी कहाँ कस्तो छ भन्दाखेरि प्राय हुन त सबै उसमा होला, जातमा होला, तर क्षेत्री बाहुनमा चाहिँ मैले के देखिराखेको छु भन्दाखेरि चाहिँ पहिलोपल्ट रजस्वला छोरी पहिलोपल्ट रजस्वला भयो भने 11 दिन कि 13 दिनसम्म घरमा राख्नुहुन्न, दाजुभाइलाई देखाउनुहुन्न भन्ने चलन छ। पहिलोपल्ट रजस्वला भयो भने, छोरी भयो भने ठ्याक्कै मलाई दिन आएर 11 दिन हो कि 13 दिनसम्म चाहिँ दाजुभाइले हेर्नुहुन्न, पर लगाएर राखिदिनुपर्छ, छिमेकीतिर लगाएर राखिदिनुपर्छ भन्ने कुराहरू छ।
22 दिन थियो सर पहिला, हाम्रो दिदी र बहिनीको पालामा 22 दिन थियो, बिर्सिनु भएन।
हामीले भए 22 दिन थियो।
नरम सफा सुती कपडाको प्रयोग गर्ने, यो हाम्रो घरायसी कुरो।
के छ भन्दाखेरि धोएर घाममा सुकाउने चलन छैन क्या, नुहाउँछ नुहाउँछ अनि त्यो सुरुवालले चाहिँ मुनि छोपेर सुकाउँछौँ हामी। किन लाज लाग्यो, ला यो त भित्र यस्तो कपडा पो लाउँदो रहेछ भनेर लाजले हामी चाहिँ त्यो कपडा मुनि सुकाउँछौँ त्यसलाई। त्यो कपडा मुनि सुकाउने तर त पारिलो घाममा सुकाउनुपर्छ। पारिलो घाममा सुकायो भने त्यहाँ रहेका कीटाणुहरू घामले के हुन्छ, मार्छ। अब त्यो मुनि सुकाउने होइन है, फेरि
पानीले
साबुनले हुन्न नि, फेरि साबुन लगाउनु यौनीमा कहिले पनि साबुन लगाउनु हुन्न, सफा पानीले मात्र पखाल्ने।
कसै कसैको धेरै दुख्छ होइन, कसै कसैको धेरै रगत पनि बग्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ यसो डाक्टरहरूको पनि सल्लाह लिनुपर्छ।